हामीलाई चाहिँ कुखुराको ब्रोइलर कुखुरा र सुँगुरसम्म तुलना गरेको जस्तो अनुभव लाग्यो। किन भन्दाखेरि ब्रोइलर सुँगुरहरू चाहिँ हामीले मासुको लागि पालिन्छ अरे, सर्ट टर्म अर्निङको लागि, र हामीले चाहिँ लामो बाटो सोच्नुपर्छ अरे, लामो समय सोच्नुपर्छ अरे। अब एमएलए हुनुभएको 4 वर्ष पुगिसक्यो, अब हामीले कति 10 वर्ष पछाडि सोच्नु, अनि 10 वर्षसम्म पर्खिँदा त उहाँको कुर्सी भोलि अब 4 वर्ष 5 वर्षको पछि उहाँको कुर्सी नै ठिक टुङ्गोमा छैन, कहाँबाट उहाँले अब 10 वर्ष पछाडिसम्म हामी पर्खिबस्यो भने दिने? हामीले हात पाउ जोड्यौँ, उहाँलाई बोलायो। आजको दिनमा हामीले हिँड्नु लायकको बाटो बनायौँ। एभ्री स्याटरडे हामी जति पनि गाउँवासीहरू मिलेर श्रमदान गरेर हिँड्ने लायकको बाटो बनायौँ र त्यसमाथि पनि घृणा। अनि यहाँ हाम्रो सभासदज्यू जहाँ हुनुहुन्छ, सायद उहाँले पनि त्यही वक्तव्यमा एउटा कुरा सुनेको थिएँ, उहाँको अपोनेन्ट चाहिँ अहिलेसम्म चाहिँ अपोजिसनको कोही छैन भनेर। के हामी यत्रोजना भेला भएको छौँ, हामी लोवर रिसापको वासीहरू, हामी चाहिँ के ताली बजाउनु मात्रै बसेको र आज हामी उहाँ अजय सरसम्म भेला भएर एकमुट भएर के हामी उहाँको पछि पछि लाग्नु बसेको? अपोजिसन होइनौँ हामी, हामी स्ट्रङ अपोजिसन हो। We are very very strong opposition opponent for them and definitely we will fight and we will show on 2026 26मा हामी देखाउनै छौँ। र उहाँहरूकै एकजना प्रवक्ता को हुनुहुन्छ, सायद अजय सरले नै चिनाउनु भएको उहाँलाई। उहाँ जस्तो म भन्नु चाहदिनँ, म नाङ्गो भएर कुदेर देखाउँछु भन्नु सक्दिनँ, म त्यो कुरो भन्दिनँ, किन भन्दाखेरि म एउटा एजुकेटेड हो, म त्यो शब्द लाउनु पनि सक्दिनँ। र उहाँको कतिवटा वक्तव्यहरू सुन्छु, एकदमै अनएडुकेट इलिटरेट पिपल जस्तो वर्डहरू युज गर्छ क्या। तपाईँको आमामा घरि कोही ठाउँ जान्छ छाडी भन्दै गरेको हुन्छ, उसै ठाउँमा हुनुहुन्छ जुत्ता भेट्छ त्यस्तो शब्दले। सायद उहाँकै झोले चपेटेहरू चाहिँ ताली पनि बजाउँदै थियो। तर as we are very educated person है, हामी अलिकति पढेको छौँ, बुझेको छौँ, हामी के हो भन्ने कुरोहरू हामीलाई थाहा छ र यो कुरोहरू भन्दैनौँ। र यो कुरो मैले बिचमा किन राखेँ भन्दाखेरि तपाईँहरू जतिजना भेला हुनुभएको छ, तपाईँहरूले नि यो कुरो जानिराख्नुपर्छ कि कुनामा बसेर एउटा चेपमा बसेर चाहिँ मेरो अपोनेन्ट छैन, अपोजिसन छैन भन्ने एउटा शरम पनि लाग्छ। किन भन्दाखेरि डेभलपमेन्ट गर, काम गर्नु देऊ, गर्दै गरेको ठाउँमा गएर नरोकिदेऊ, सक्दैनौ भनेदेखिलाई गर्छौ भने गर भनेर भन्नु सक्नु पनि पर्छ। राजनीति हो, नीति अप्नाएर राज गर्नुपर्छ, तर त्यति साह्रो दबाएर पनि कूटनीति गर्नु हुँदैन। र यति भन्दै।